दर्शकबिन 35 जना एकै ठाउँमा ढले। दर्शकबिन हेर्नुहोस् यो दुर्घटना। यतिखेर म उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 यो अधेरी भन्ने ठाउँमा छु, जहाँ चाहिँ 35 जना सवार व्यक्तिहरू एकै ठाउँमा गएर गुल्टुङटुङ गर्दै बसमा सवार 35 जना दुर्घटनामा परे। 35 जना मध्ये 3 जना त स्पटमै डेड भइसकेको छ भने बाँकी अहिले उपचारको लागि अस्पताल लगेको छ। दर्शकबिन यो डरलाग्दो दुर्घटना यतिखेर चाहिँ यो उदयपुर जिल्लाको अधेरी भन्ने जुन मदन भण्डारी हाइवे छ यस ठाउँमा भएको छ र यहाँ धेरैचोटि धेरै पटक धेरैजनाको ज्यान गइसकेको छ। यहाँ यस ठाउँमा चाहिँ महिना दुई महिनामा प्राय दुर्घटना भइरहेको छ र आजको दुर्घटना यस्तो भयानक थियो जो महोत्तरी जिल्लाबाट सुनसरी जिल्ला धर्म गर्न जसले बाह्र क्षेत्र जहाँ छ त्यहाँ चाहिँ दर्शन गर्नका लागि पुगेको थिए। त्यहाँ दर्शन गर्नका लागि जाँदै गर्दा यस ठाउँमा दुर्घटना भयो, बस पल्ट्यो, बसको चाहिँ अनियन्त्रित भयो र ब्रेक फेल भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देखाउनु होला यो रोडको यो यहाँ स्पिड आउँदै गरेको बस अचानक यो ब्रेकहरू देख्न सक्नुहुन्छ, ब्रेकको डामहरू, यो चक्काको डामहरू देख्न सक्नुहुन्छ। यहाँबाट आएर यहाँ आएर यहाँ यो देख्न सक्नुहुन्छ, यो बेरिकेड हो, यो चाहिँ सेफ्टी बेरिकेड जुन सरकारले लगाएको छ, यो यहाँदेखि तल चाहिँ गाडी नजाओस् भनेर चाहिँ सेफ गरिदिएको छ र यस ठाउँमा ठोकिए पछाडि यो गाडी अलिक यहाँबाट आएर पल्टेको भन्ने खालको हामीलाई प्रत्यक्षदर्शीले जानकारी दिनुभएको छ। यहाँ हेर्नुहोस् यो सबै उकेको छ। अब यो बन्नु कहिले हो थाहा छैन, कहिले बन्छ थाहा छैन, तर यसले गर्दा थोरै चाहिँ सुरक्षाको लागि केही चाहिँ राम्रो गर्दो रहेछ भन्ने खालको हामीले बुझ्न सक्छौँ। र यसले गर्दाखेरि पनि बस चाहिँ अलिक तीव्र गतिमै भएको कारणले पल्टेर परपट्टि गएर खोलामा चाहिँ झरेको छ र यहाँ 35 जना सवारमध्ये 3 जनाको मृत्यु भइसकेको भन्ने जानकारी तपाईँलाई दिएको छ। अब हामी यो घटना कसरी घट्यो, कहाँबाट घट्यो, के भएको थियो भन्ने सम्पूर्ण विवरण यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि यो मदन भण्डारी हाइवेमा हिँड्दै हुनुहुन्छ, कुनै बेला उदयपुर जिल्लाको बाटोबाट हुँदै हिँड्दै हुनुहुन्छ भने यहाँ एकदम सावधानीपूर्वक चाहिँ आफ्नो सवारी साधन चलाउनु होला। यदि चलाउनु भएन भने यस्तै दुर्घटना निम्तन सक्छ भन्ने सचेतनासहित यो भिडियो तपाईँहरूमाझ पस्किरहेका छौँ। यो खोला तल छ है क्या? ए यो कुन ठाउँ हो? अधेरी, उदयपुर। दर्शकवृन्द नमस्कार, म यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 अधेरी भन्ने ठाउँमा छु र यो ठाउँमा भर्खरै एउटा दुर्घटना भएको जानकारी पाइसके पछाडि हामी तुरन्त यस ठाउँमा आइपुगेका छौँ र यहाँ प्रहरी सुरक्षाकर्मीहरू पनि आइसक्नु भएको रहेछ र यो बस यसरी यो ठाउँबाट पल्टेको रहेछ, हेर्न सक्नुहुन्छ। बस हो?
बस बस
मान्छेहरू थिए कि थिएनन्?
मान्छे त भरि हुनुहुन्छ नि,
भरि? ए के भयो उहाँ, केही घाइते साइते
होइन? दुईजना त डेटै भइसक्यो, लगाएको छ, अरू पनि सबै घाइते हुनुहुन्छ उहाँहरू,
हो र? दुईजना स्पोट डेड भइसक्नु भयो।
अरू सबै घाइते हुनुहुन्छ।
आमामामा, कसरी यस्तो घटना घटेछ हौ?
यो माथिदेखिको टेस्टहरू गरेर आएको त नयाँ नयाँ ड्राइभरहरूले यहाँ प्रायः गरेर घटना घटाएकै छ।
म्याक्सिमम् यही ठाउँमा दुर्घटना हुन्छ नि। हिजो अस्ति एकजना व्यक्ति पनि यहीँ मरेको होइन, त्यो एक्सट्रिमको उसले गर्दा
त्यहीँ मरेको बस भिराएको
सिधै।
यहाँ चाहिँ धेरै घटना भइरहेको छ।
आमामामामामा,
यहाँ नयाँले त थाहै पाउँदैन, कति ओह्रालो चाहिँ ओह्रालो त झन्डै स्पिड आउँछ माथिबाट, अनि ब्रेक लाग्न छोडी
यो बस त कुदिराख्ने बस होइन र यही बाटोमा?
होइन। यो चाहिँ रिजर्भ आएको रहेछ महोत्तरीबाट, बाह्र क्षेत्र हिँडेको रहेछ, पिकनिक सिकनिक गर्ने चाहिँ दर्शन गर्ने भनेर, अनि अब त्यस्तै भयो, दर्शन गर्ने त
ए मोतिरबाट? अँ ए अँ अँ ए यो कति बजेको घटना हुँदै?
यो 9 बजे 8 बजीतिर छ।
8 बजेतिरको घटना, 1.5 घन्टा झन्डै भइसकेछ होइन?
हजुर 8 बजे भयो लगभग,
ए भनेपछि अहिले कतिजना सवार थिए भित्र चाहिँ, केही थाहा छ?
लगभग 28-29 जना थियो होला।
28-29 जना है। भनेपछि
उठाउँदै लाँदै उठाउँदै पठाउँदै गरे, पाखैभरि छरिएकै मैले।
दर्शन गर्नुको लागि गएको दुर्घटना भयो होइन, बिचरा बाह्र क्षेत्र गएकोहरू।
हजुर 12 क्षेत्र हिँड्नु भएको रहेछ महोत्तरीबाट, स्कुलको स्टाफ अब विद्यार्थीहरू को को मिलेर जानु थियो, बच्चाहरू पनि थिए।
अँ ए विद्यार्थीहरू पनि थिए? ए सुरक्षाकर्मीहरू थपिँदै हुनुहुन्छ र दर्शकबिन अझै पनि यहाँ देख्न सक्नुहुन्छ अझै पनि चेक गरिरहनु भएको छ के के छ भनेर। भित्र सामानहरू निकाल्ने स्टाफहरू हुनुहुन्छ क्या, सामानहरू निकाल्दै हुनुहुन्छ। र दर्शक यस ठाउँमा चाहिँ यो आज मात्र होइन, धेरै पहिला पनि धेरैचोटि यहाँ बार बार दुर्घटनाहरू निम्तिरहेको छ। यस क्षेत्रमा करिब करिब धेरै नै एक्सिडेन्ट भएको छ, दुर्घटनाहरू निम्तेका छन् यो बाटोमा। अब तपाईँलाई यहाँ घटना विवरण देखाउँ। यहाँ यो ठाउँबाट चाहिँ गाडी गएको जस्तो लाग्यो यो, किनभने यो रेलिङ छ, रोडको साइडमा रेलिङ छ। यो रेलिङमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर घस्रेछ नि,
यता अनि यहाँ आएपछि पुरै सुतेर गयो।
सुतेर स्पिड थियो क्या, देख्नु भयो तपाईँले?
म त त्यहाँ बसिरहेको,
बाबु यहाँ आऊ त, देख्नु भयो?
म यहाँ बसेँ आएर यहाँ छेउ पेलिँदै आएर यहाँ चाहिँ पुरै यस्तो नै घसेर गएर अनि सोह्र गाडी गएर त्यहाँ
यहाँ अर्को फोन छ। ए निकालेर त राखेर सल सुतो।
सुतेर यसो यस्तो भएर सोह्र गाडी म त यता अडिन्छ होला भने किन अडिन्छ?
ए बा, तपाईँ प्रत्यक्षदर्शी है,
म त त्यहाँ हेरिरहेको बसिरहेको थिएँ। ए गाडी त म अब के गर्नु भन्दा भन्दै अब के गर्नु समाउने कुरा हो।
समाउने कुरो आएन होइन? जस्तो बा यो बस चाहिँ स्पिड आइरहेको थियो उताबाट।
होइन, मैले त यहीँ आइपुगेपछि मात्र देखेँ त्यहाँ माथिबाट त एउटा हाइस थियो अरे, हाइसलाई झन् हानेको थियो अरे।
ए हाइसलाई पनि ठोकेछ।
हाइस त ठोकिन्छ ठोकिन्छ, उता कति काटिहाल्छ, काट्दाखेरि फेरि आएर यतातिर ऊ आफै
ए उताबाट आयो हाइस, ए बस आयो।
आयो। त्यहाँ बस उताबाट आएको हाइस त्यहाँ माथि थियो अरे होइन, हाइसलाई याद गरेर देखिनँ।
अँ अँ अँ
अनि बस यताबाट आउँदा यहाँ अलिकति छुँदै पेलिँदै यहाँ ठोकेर पेलिँदै आयो।
अँ पुरै पुरै घस्रेर आएछ नि त
घसेर आयो, यहाँ आयो भने त निकै सेलेले गयो।
यहाँदेखि सललले गयो।
यहाँ
उयो त पुरै यस्तो बाङ्गे छ नि त होइन?
भाङ्गिहाल्यो।
ए अनि कतिजना जति चाहिँ मान्छे थिए भित्र?
होइन, मान्छे त खै गणी त होइन, सबै टिप्दै गाडीमा लाउने, को को त मान्छे थुप्रै थियो होइन।
थुप्रै थिए है मान्छेहरू।
अब यता
कतिजना के उयो भयो मान्छेहरू केही मृत्यु घाइते?
घाइते त निकै जान्छन्, मृत्यु चाहिँ 3 जना जति भयो कि यहाँ चाहिँ। अब उँधो गएर त कति भन्छ होला।
3जना। आम्मामा, सोध्नु त
अहिले यो कहाँबाट आएको गाडी रहेछ थाहा पाउनुभयो?
म तर जिल्लापट्टि आएको अरे हो।
बस हो।
म बस स्कुल बस रहेछ क्या, बस चाहिँ म त्यहाँ ऊ त्यो खाल्टो बसिरहेको थिएँ।
तपाईँ त्यतिखेर यहीँ हुनुहुन्थ्यो? यहाँ हुनुहुन्थ्यो?
त्यहाँ
लाइभ देख्नुभयो तपाईँले?
यहाँ आएर यता यसलाई त पुरै उसले हानेको भएको, पुरै हानेको भएको गइहाल्थ्यो केही, तर थोरै थोरै घसेर छोएर आयो क्या।
यो पुरै छोएर आयो। हजुर
अनि यहाँ आएपछि यस्तो भयो, सोह्र नै गयो
गयो। ए यहाँ अहिले जति क्षति भएको तल अब मानवीय क्षतिहरू अहिले निकालिएको छैन?
निकालिसक्यो, लगिसक्यो गाडीमा।
निकालिसक्यो? कतिजना चाहिँ
खै लास्टै लास्टै छैन हौ, सबै लास्ट लास्टै।
कसैको डेथ पनि भयो, मृत्यु पनि भयो?
मृत्यु अलिअलि
यहीँ नै मृत्यु चाहिँ भएको छ है?
मृत्यु त भएन, तर एउटा मान्छे गाडीमा लाउन सक्यो कि क्या हो भनेर भन्दै थियो।
सबै नै घाइते भएका छन्।
सबै घाइते।
ए महोत्तरीबाट आएको बस रहेछ, कहाँ हिँडेको रहेछ?
म त हिँडेको यता के भन्छ भने 17 12 क्षेत्र कि कहाँ अरे हो,
तपाईँकै स्थानीय हुनुहुन्छ? ए बाह्र क्षेत्र मन्दिर हिँड्नु।
12 क्षेत्र मन्दिर हिँडेको
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म घरै।
प्रत्यक्षदर्शी
प्रत्यक्षदर्शी। यहाँ त तपाईँको दैनिक यस्तो खालको दुर्घटना तपाईँहरूलाई एकदम जोखिम छ।
पुल नभए जाने है। तपाईँले पनि देख्नुभयो दुर्घटना भएको?
कतिखेर चाहिँ ऊ यता घरतिर आउँछ भन्ने थाहा छैन।
ए
खाल्टो छ होइन, एउटा घरै थियो यो खाल्टोमा 6वटा कि 7वटा यो खाल्टोमा झरिसक्यो।
हजुर हजुर हजुर
अनि यहाँ ठुलो ठुलो मिसिनहरू कतिवटा घटना भयो भएको, एउटा माथिबाट उठ्ने घटना भएको, त्यहाँ घटना हुँदा एउटा यहाँ बस्छ, त्यही परस लगिसक्यो लगेको।
हजुर हजुर। आज यो गाडी सवारमा चाहिँ कतिजना यात्रुहरू रहेछन् तपाईँलाई थाहा भयो कि केही?
सरलाई थाहा छ कि?
35 जना।
वा सरलाई थाहा रहेछ अलिकति।
उहाँलाई थाहा छ?
अलि
ए यो गाडी चाहिँ कहाँबाट आएको रहेछ सर?
यो चाहिँ मलाई अलि जानकारी म भर्खरै आएको। त्यो कतिजना भन्ने कुरा चाहिँ यहाँ अहिले यहाँ भएन, त्यो प्रशासनबाट थाहा भयो।
हजुर, जम्मा प्रशासनबाट जम्मा टोटल 35 जना सवार हुनुहुँदो रहेछ।
त्यति चाहिँ
यो गाडी महोत्तरीबाट बाह्र हिँडेको भन्ने कुरा पनि भयो होइन?
हजुर।
दर्शकबिन हेर्न सक्नुहुन्छ यो उदयपुर जिल्लाको उदयपुर गढी चाहिँ अधेरीमा यो बार बार भइरहेको जुन यस ठाउँमा बार बार दुर्घटना भइरहेछ। यहाँको स्थानीयहरू भन्छन् यो ठाउँमा यदि इनकेस नयाँ ड्राइभरहरू आए, यो बाटोमा नयाँ ड्राइभरहरू आउँदाखेरि लगभग लगभग प्राय दुर्घटना हुने गरेको छ भन्ने खालको हामीलाई जानकारी आएको छ। यदि तपाईँहरू पनि कुनै बेला यस ठाउँमा आउँदै हुनुहुन्छ भने कृपया संयम तरिकाले एकदम ध्यानपूर्वक सवारी साधन चलाउनु होला। यहाँ धेरैचोटि धेरै पटक खतरा खतरा तरिकाले डरलाग्दो तरिकाले दुर्घटनाहरू भएको छ र आज मात्रै 35 जना सवार महोत्तरीबाट चाहिँ बाह्र क्षेत्र जाँदै गरेको, सुनसरीको बाह्र क्षेत्र धाम जाँदै गरेको बसमा 35 जना सवार यो बस चाहिँ यो ठाउँबाट खसेको तपाईँहरूलाई हामी दृश्यमा देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यो बसभित्र बसेका 35 जना मध्ये अहिले लगभग लगभग 3 जना चाहिँ मृत्यु भइसकेको जानकारी आइसकेको छ। 2 जना चाहिँ यसै ठाउँमा र एकजना उपचार गर्ने लाने क्रममा चाहिँ यहाँनिर 3 जनाको मृत्यु भयो भन्ने खालको खबर हामीलाई प्राप्त भइसक्यो र सुरक्षाकर्मीहरू पनि यहाँ चेकजाँच गरिरहनु भएको छ, नापजाँच गरिरहनु भएको छ। ट्राफिक प्रहरीहरू कहाँदेखि कति घटना कसरी घटना पुग्यो भन्ने कुरा उहाँहरूले नापजाँच गरिरहनु भएको छ। करिब करिब तपाईँहरूलाई हामी देखाउँ, यो पर उहाँ जो ट्राफिक सर हुनुहुन्छ उहाँले नापेको भन्दा अलिक अगाडि उताबाट चाहिँ बस घिस्रेको जस्तो देखिन्छ भने यो जुन सेफ्टी बेरिकेड, यो सेफ्टी फलामको छ रोड सडकमा, यस ठाउँमा चाहिँ ठोकिएर सुरु भएको जस्तो लाग्छ। यहाँ जहाँ स्पट छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो फलामको जुन सुरक्षा राखिएको छ रोडदेखि तल नजाओस् भनेर, यहाँ चाहिँ बस घिस्रिएको हुनसक्छ। र एकजना बाले भनेअनुसार चाहिँ यहाँबाट लडेको, यहाँबाट चाहिँ बस लडेको भन्ने खालको जानकारी छ। यहाँदेखि स्पिड भएर परैबाट देख्न सक्नुहुन्छ, त्यहाँदेखि ब्रेक फेल भयो अरे बसको, त्यस पछाडि यहाँबाट आएर चाहिँ यहाँ आएर यहाँबाट चाहिँ लडेको भन्ने खालको जानकारी आयो।
माथिबाट भइसकेपछि यहाँबाट यस्तो यो टर्निङ छ, टर्निङ छ, यो देख्न सक्नुहुन्छ रोड पनि।
यहाँनिर लडिसके पछाडि यतिखेर हेर्न सक्नुहुन्छ यो एकदम यहाँ धेरैचोटि केही महिना अगाडि मात्र यस ठाउँमा चाहिँ एउटा एक्सट्रिम बोकेको ट्रकले पनि एकजना वृद्ध व्यक्तिको मृत्यु भएको थियो यसै ठाउँमा। र यतिखेर सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। यहाँनिर ठ्याक्क हामी यतिखेर सब डिभिजन कार्यालय नेपाल टारको अगाडि अँधेरी भन्ने ठाउँमा छौँ र यस ठाउँमा बार बार चाहिँ दुर्घटना हुनुको मुख्य कारण के हो भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यो बाटो एकदम टर्निङ छ, भिरालो छ, ओह्रालो छ। यदि तपाईँहरू पनि कोही यस ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने एकदम सचेत भएर गर्नुहोला, किनभने यो बाटो एकदम यहाँनिर धेरै नै दुर्घटनाहरू निम्तिसकेको छ। केही महिना अगाडि मात्र एकजना वृद्ध हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ट्रकले किचेर मृत्यु भएको थियो यसै बाटोमा उकालो जाने क्रममा। हेर्न सक्नुहुन्छ यहाँ एकदम बाक्लो उपस्थित भएछ र बसमा सानो सानो बच्चाहरू पनि सवार थिए अरे। र एकजना प्रत्यक्षदर्शी बुवाले हामीलाई जानकारी गराए अनुसार यहाँदेखि खसेको छ, पल्टेको जस्तो छ।
अगाडिको टायरमा गएर नाप्नु है।